निकै लामो समयदेखि प्रदिप खड्का मिडियाबाट टाढिएका थिए। एक शब्दमा भन्ने हो भने उनी गुमनाम जस्तै भएका थिए र उनको खोजी कार्य पनि तीव्र गतिमा हुन थालेको थियो। कहाँ गए, कता गए, के भइरहेको छ, कुनै अत्तो पत्तो छैन। न कुनै उनको फिल्म रिलिजको तयारीमा छ, न त कुनै फिल्मको अपडेट नै। तर यति बेला अचानक प्रदिप खड्का मिडिया सामु आएका छन् र मिडियामा आएसँगै उनले आफ्नो बिहेको घोषणा पनि गरेका छन्। पछिल्लो समयको नेपाली फिल्म इन्डस्ट्रीकै चर्चित नायिका सनिसा भट्टराईसँग उनले यति बेला इन्गेजमेन्ट गरेका छन्, जुन कुराले सबै दर्शक र उनका फ्यान्सहरूलाई अचम्मित बनाएको छ। यो कुनै सरप्राइज भन्दा कम लाग्दैन र यो कुराले सरप्राइज तपाईँहरू मात्र होइन, म पनि भएको थिएँ। प्रदिप खड्का अचानक मिडियामा आएसँगै उनले नायिका सनिसा भट्टराईसँग इन्गेजमेन्ट गरेको फोटो र भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको देख्दाखेरि साँच्चै कुनै सरप्राइज भएन होला र यो दृश्यले हर कोहीलाई सरप्राइज बनाउँछ। यी दुई कलाकार फागुन 21 गते विवाह बन्धनमा बाँधिँदैछन्, तर यो इन्गेजमेन्ट र विवाह भने रियल लाइफको होइन, रियल लाइफको हो। जुन फिल्मको अनाउन्समेन्ट यति बेला भव्य र सभ्य रूपमा सम्पन्न भएको छ, जुन कुराले धेरै दर्शकहरूलाई रियल हो कि फेक हो भन्ने कुरा छुट्याउन गाह्रो भयो र यो कुरा न त रियल हो न त फेक हो। यो त प्रदिप खड्का र सनिसा भट्टराईको आउन लागेको फिल्म शुभ विवाहको अनाउन्समेन्ट हो, जसको अनाउन्समेन्ट निकै रोचक तरिकाले गरियो। उक्त फिल्ममा हामीले प्रदिप खड्का र सनिसा भट्टराईलाई पहिलोपटक पर्दामा एकसाथ देख्न पाउने भएका छौँ भने यस फिल्मलाई डिरेक्सन गर्दैछन् सुदर्शन थापाले। फिल्म फागुनको 21 गतेबाट रिलिज हुँदैछ। फिल्मको नाम हेर्दाखेरि साधारण लागे तापनि फिल्मको स्टोरी भने असाधारण हुन सक्छ। फिल्म बनाउने डिरेक्टर तिनै डिरेक्टर हुन् जसले प्रेमगीत जस्तो ब्लकबस्टर फिल्म पनि बनाए अनि रामायण जस्तो डिजास्टर फिल्म पनि बनाए। आशा गरौँ फिल्म प्रेमगीत भन्दा पनि दमदार होस्, रामायण जस्तो झुर चाहिँ हुँदैन होस्। हाम्रो तर्फबाट शुभ विवाह टिमलाई धेरै धेरै बधाई अनि शुभकामना।